यता फेरि हाम्रो सञ्जय भाइ, उसको अलवेज टाउकोमाथि मात्रै हुन्छ चस्मा, फेरि भाइको आफ्नै स्टाइल छ।
के भएर पुलिसले पक्रिन्छ, के भएर पुलिसले पक्रिन्छ?
यसलाई एकचोटि झन्डै पुलिसले ट्याप्यो भनेर समात्यो।
झन्डै होइन, समातेको भन्नु न।
समातेकै आम्मा,
आधी आधी घन्टा चेकिङ।
आधी घन्टा चेक गर, के हो के भनेर छोड्यो।
नभेटाएको मात्र। यता ब्याक गर्नुपर्छ होला। खत्रीको खेलाडी यार। जिरोबाट चल्छ त गाडी पनि यार।
हेलो गाइज, welcome छ फेरि पनि नयाँ भ्लगमा होइन। आज चाहिँ हामी भ्लगमा होइन फर्किन आँटेको, फर्किँदै गरेको भनौँ न अब है।
गाडी फर्किँदै
त्यहाँदेखि चाहिँ भाइहरूले चाहिँ अहिले यहाँनिर खाजा खाएको अवस्था है, खाजा खाँदैछ भाइहरू यहाँनिर चाउमिन। हामीले चाहिँ आज गाडी फर्किन चाहिँ गाडी नपाएर अलिकति साह्रो पऱ्यो। यहाँ एउटा बस रहेछ गाईघाटसम्म जाने, अनि त्यहाँदेखि चाहिँ हामी फेरि गाईघाटदेखि उता झापासम्म जाने अर्को गाडी समात्नु पर्ने हुन्छ है गाई। अब त्यहाँदेखि उता गाडी पाइन्छ पाइँदैन अब भरे हेरौँ। गाडी पाइएन भने आज त्यतै बास हुन्छ जस्तो छ। गाडी पाइयो भने चाहिँ घरै पुगिन्छ। ल भाइहरूले चाहिँ अनि भोक लागेको साह्रै भनेर यहाँनिर भाइहरूलाई चाउमिन खुवाउँदै गरेको, साह्रै भोक लागेको भन्छ यिनीहरू। चाउमिन भाइहरूलाई एक प्लेट चाउमिन दिन्थ्यो। म चाहिँ खासै केही पनि खाइनँ, खानु मन लागेन, एउटा रेड बुल खाएँ, त्यति होस् बस। अब भाइहरूले चाहिँ खाजा सिद्ध्याइसक्यो। अब हामी चाहिँ लाग्नुपर्छ के अलि एकछिनमा जान्छ। अब त्यहाँदेखि चाहिँ यात्रा कस्तो हुन्छ आजको अब हेर्दै जाउँ गाइस, ल हेर्दै गर्नु होला। ल गाइस, हामी जाने गाडी चाहिँ अहिले गाईघाटसम्म जाने गाडी चाहिँ यही हो होइन। अब यसमै जाने भएको छ, यो खाली रहेछ, यही गाडीमा जाने भइएको छ। यहाँको भ्यू चाहिँ अलिकति यस्तो छ गाइस, यहाँ माथि चाहिँ यस्तो छ होइन, अलिक दामी देखिन्छ। म जुम गरेर देखाउँछु, अलिक मेरो मोबाइल त्यति राम्रो छैन है, तैपनि यो हेर्दा चाहिँ दामी देखिरहेछ यहाँनिर। नाङ्गो आँखाले हेर्दा चाहिँ है ध्वजै ध्वजा गाडेको छ होइन। माथिको त्यो गुम्बा रहेछ, गुम्बादेखि यो मुनि डाँडामा सबै त्यो लामाहरूको ध्वजाहरू राखेको छ गाइस, त्यस दामी देखिएको छ। र यतातिर चाहिँ होटेलै होटेल छ है, प्रायः जस्तो धेरै होटेलहरू छ यता चाहिँ। होटेल यो अगाडिको सब होटेलहरू हो होइन। यहाँदेखि अलिकति यो अगाडिको देखेको रोडदेखि चाहिँ अलिकति तलतिर परतिर गएपछि चाहिँ हलेसी महादेवको मन्दिर छ, यताबाट जानुपर्छ हलेसी महादेवको मन्दिर। त्यहाँ पुगेपछि अलिकति माथि डाँडामा चढ्नुपर्छ महादेवको मन्दिर पुग्नलाई। र यो यताबाट आउने चाहिँ यो भनेको चाहिँ यता कहाँबाट पो यो के कुन ठाउँबाट पायौँ हामी हिजो?
कटारी।
कटारीबाट आउने बाटो है यताबाट चाहिँ, कटारीबाट।
कटारी। त्यहाँदेखि।
अहिले चाहिँ यहाँ भाइहरू पुरा फोटो खिचिरहेको छ होइन। यहाँ फोटो केटाहरूले चाहिँ कहीँ अलिकति होर्डिङ बोर्ड सोर्ड केही देख्नु हुँदैन, फोटो खिच्नु थालिहाल्छ। ल यिनीहरू पनि लोकल टुरिस्टै भयो, जे होस् केटाहरू पनि लोकल टुरिस्टै हो, तर बोटमा मात्रै होर्डिङ बोटमा मात्रै फोटो खिच्दै हिँड्छ क्या यिनीहरू चाहिँ। यस्तो दामी सिनै सिन भएको ठाउँमा आएर तिमीहरू होर्डिङ बोर्डमा मात्रै फोटो खिच्नुको कारण चाहिँ के हो तिमीहरूको, भन त रहस्य?
थाहा हुनु परेन त मान्छेहरूलाई।
ए मान्छेलाई थाहा हुनु पऱ्यो, जे होस् आफू नबसे पनि यो होटेल यहाँ छ है भनेर चाहिँ तिमीहरूले एडभर्टाइज गर्नु खोजेको के हो?
होइन, हामी आएको थियौँ भनेर।
यता फेरि हाम्रो सञ्जय भाइ, उसको अलवेज टाउकोमाथि मात्रै हुन्छ चस्मा, फेरि भाइको आफ्नै स्टाइल छ।
के भएर पुलिसले पक्रिन्छ, के भएर पुलिसले पक्रिन्छ?
यसलाई एकचोटि झन्डै पुलिसले ट्याप्यो भनेर समात्यो।
झन्डै होइन, समातेको भन्नु न।
समातेकै आम्मा,
आधी आधी घन्टा चेकिङ।
आधी घन्टा चेक गर, के हो के भनेर छोड्यो।
नभेटाएको मात्र।
के भन्दा
ट्र्याक्टरले चाहिँ ढुङ्गा यसरी ल्याएको अवस्था। केही पनि भेटेन अनि छोडिदियो। हो, तर डर लाग्यो लागेन?
छिटो पर।
कतिको डर लाग्यो?
डर त लागेको थिएन।
डर चाहिँ लागेन?
अनि यसले भनेको खुट्टा काम्दै थियो अरे त अनि तेरो।
माउन्टेन ड्यू खाएको थियो अरे। होइन, यसले माउन्टेन ड्यू खाएको थियो नि त।
हँ?
मसँग किनकि केही थिएन नि त,
माउन्टेन ड्यू खाएको थियो अनि किन डराउनु?
अब्बो
किनकि मसँग केही पनि थिएन। यो चाहिँ डराइरहेको थियो एकचोटि।
अँ
यसलाई पनि देखाउनु, यसलाई देखाउनु न, यो चाहिँ एकदम डराएको थियो एकचोटि।
डर के आगे जिते भन्यो अरे हो क्या हो।
के को डराउँछ? मैले झन् दुई दुईवटा माउन्टेन ड्यू खाएको थिएँ। डर आगे जित।
आमा डर के आगे जिते, डर के आगे जित अरे। ल गाइस यहाँ माउन्टेन ड्यूको पनि फेरि विज्ञापन गरिदिएको, डर के आगे जित अरे। ल ल फेरि ऊ यहाँनिर अर्को गाडी अगाडि पनि फोटो खिच्ने भन्दैछ केटाहरूलाई, मार्छ फेरि।
फेरि फर्स्ट चाइना गाउँमा डाउन मान्छ भन्ने दुःख हाल्छ आज।
आम्मा अब्बे लु लु यति यस्तो यता फेरि यसलाई चाहिँ फोटोग्राफरै बनाइसक्यो क्या आजको। आम्मा मारेको छ नि हौ भाइ तेरो लुक्सले, हल्कै त्यो गाडीको ड्राइभर जस्तै देखिरहेछ त। आम्मा मारेको छ। फेरि हाम्रो कुलदीप सर चाहिँ फेरि एकदम बेस्ट फोटोग्राफर प्लस एडिटर हो नि, फेरि सक्दैन कसैले।
घाम आइसक्यो रहेछ मार्ने मारेको
खोइ कतिको निकालेर देखाइदिउँ त यहाँ ब्लगमा।
दामी
ए अलिकति अँध्यारो आयो गाइस, तर मारेको छ है। यत्तिको चाहिँ हाम्रो कुलदीप सरलाई फेरि कसैले सक्दैन हौ फोटो खिच्ने र एडिट गर्नेमा गाइस।
ल खिच्दैन केटा हो। अनि हेर्दा त विराटनगर जाने
फेरि अब यो भाइको पालोहरू फोटो खिच्ने, आम्मा पाल्लै पाल्लै यिनीहरू दुईजनाको।
छोडो नम्बर
फेरि तिमीहरू फोटै मात्रै खिच्न आएको
हेर्न हल्लिएको कति साह्रो हल्लिन्छ हौ।
हँ? आम्मा ओ पोज सिकाउँदैछ फेरि यताबाट हो।
हाम्रो चाहिँ कसले घाँटी बाँधेर यस्तो मात्रै आउँछ तँलाई, अनि यस्तो बस्न हौ सिधा
अब्बै अँ आम्मा ओ लु यत्तिको चाहिँ हुनु पऱ्यो क्या फोटोग्राफर भयो यत्तिको सिकाउनु पऱ्यो।
हेर्न,
अँ यत्तिको चाहिँ सिकाउनु पऱ्यो।
अनि यस्तै मात्रै हुन्छ त्यो।
अब्बै अँ अँ यसले सिकाउँदैछ, यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
अनि सिधा गर्न हौ घाँटीतिर,
हो त लु कस्तो अरे?
घाँटीतिर बाँधिरहेको
अँ मार्छ है फोटोग्राफरले, कुटी कुटी त खिच्छ नि आज फोटो। अँ ल ठिक छ ठिक छ ठिक छ, सही आयो सही आयो सही आयो। यत्तिको चाहिँ हो, यत्तिको चाहिँ हुनैपर्छ है लु, यत्तिको चाहिँ हुनुपर्छ।
मार्छु म। होइन यस्तरी बस्छ क्या
मारेको छैन। अँ अँ अनि फोटोग्राफर भएपछि चाहिँ यत्तिको चाहिँ सिकाउनु सक्नु पऱ्यो क्या, अलिक यस्तो गर्नु उस्तो गर्नु भनेर फेरि होइन। आम्मा अँ
यो बाइकको ड्राइभर जस्तो।
कुन पोज?
अब गाडी चाहिँ जान लगाए चाहिँ एकछिन टाइम लाग्ने भयो। त्यति बेलासम्म चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यसो फोटोसोटो खिच्यो अनि यसो भ्लगसग बनाउने। अहिले चाहिँ हामी यता अगाडि जाँदै गरेको यहाँ परसम्म। ओह भाइ, यो माने भाइको मम्मीले चाहिँ उहाँ दिक्तेल जाने बाटो हामीलाई देखाउनुहुन्छ अरे, त्यही हेर्नलाई जान आँटेको। ल यहाँ एउटा होटल रहेछ दामी गाइस है, अँ जम्बाला रेस्टुरेन्ट एन्ड लज अरे। त्यस दामी दामी छ हौ होटलहरू है। यहाँदेखिको भ्यूहरू पनि यस्तो पर डाँडा डाँडाहरू देखिन्छ है। त्यो कहाँको डाँडाहरू हो?
तोक्मे डाँडा, तोक्मे डाँडा,
हँ तोक्मे डाँडा लगाइदियो फेरि यसले जोतमा तोक्मे डाँडा भन्यो अरे हावाको तालमा। यस्तो छ मौसम यहाँको चाहिँ, गर्मी पनि होइन चिसो चिसो क्या, तर यहाँको मान्छेको लागि चाहिँ गर्मी नै हो यतिको। डाँडा कटेर अरे।
ऊ यो माथिल्लो डाँडामा बाटो देखिरहेको छ नि।
ए त्यो अगाडिको डाँडा कटेर चाहिँ दिक्तेल।
दुईवटा डाँडा हौ,
ए त्यो अस्ति त्यस्तो अझै दुईवटा डाँडा कट्नुपर्ने अनि मात्रै दिक्तेल पुगिन्छ।
अँ, दिक्तेल बजार आउँछ।
लु दिक्तेल बजार, सरी म चाहिँ आउँदिनँ होला, दुईवटा डाँडा कटेर म चाहिँ आउनु सक्दिनँ।
किन? कहाँ जाँदा जाँदै आइपुग्छ कि सरी। उहाँ ऊ ट्याक्सी पुग्यो, माथि देख्यौ ऊ?
यहीँसम्म आउँदा त के गति भयो माथि। लु लु भयो दिक्तेल बजार, म चाहिँ आउनु सक्दिनँ। ल हँ के अरे? यता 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 खै के गाउँ हो?
यता यता।
ए हितुङ हितुङ हितुङ
सुनेको त अनि त्यो उमा
केमा त्यो भिडियोमा?
भिडियोमा।
ए ल गाई त्यो हितुङ हितुङ अरे
धितुङ। यता यता धेरै तल गएपछि बलम्ता आउँछ।
बलम्ता पनि आउँछ त्यतै हो। ल हामी पनि अब घितुङतिर लागौँ होला। घितुङ होइन घितुङ।
भित्र
ए हलेसी के हो?
धितुङ होइन है, धितुङ नि फेरि।
ए धितुङ, त्यही त हामी यता घितुङ के हो?
हलेसी हौ।
ए हलेसी।
यता हल्ला
ए
यता महादेव थान।
ल यस्तो दामी फुलहरू रहेछ क्या गाइस यहाँ अगाडि चाहिँ है,
भाइ त लड्छ लाग्छ।
दामी फुलहरू।
ल दिक्तेल जाने बाटो पनि हेऱ्यो गाइस, तर म चाहिँ दिक्तेल चाहिँ जानु सक्दिनँ होला। त्यस्तो बाटो चाहिँ अलिकति मलाई डरै लाग्छ क्या त्यस्तो बाटोहरू हिँड्नु चाहिँ। यहाँ यो घर अगाडिको हो यो प्रभु ब्याङ्क के अरे, यो ब्याङ्क भएको घर त डेन्जर रहेछ त, दामी ढुङ्गै ढुङ्गा छापेको रहेछ, सब ढुङ्गाले हो गाइस। यो चाहिँ के केले हो, ढुङ्गाले त हो नि, ढुङ्गै ढुङ्गा रहेछ। ल ढुङ्गै ढुङ्गाको 3 तले घर
मुस्ताङको इन्जिनियरले बनाएको
हो। म भाइले भनिसक्यो फेरि मुस्ताङको इन्जिनियर कहिले पुगिसक्यो मुस्ताङ चाहिँ।
त्यत्तिकै अनि मुस्ताङको इन्जिनियर हायर गरेर यहाँ
यो माथिको पहाड चाहिँ सही छ क्या, जे होस् यो चाहिँ दामी छ।
कन्ट्र्याक्टर।
मेरो एन्ड्रोइडले अलिकति खिच्दैन क्या राम्रो। ब्याङ्क पनि रहेछ, प्रभु ब्याङ्क, एटिएम पनि रहेछ। दामी रहेछ गाइस यो गल्ली पनि होइन, मुस्ताङको जस्तो गल्ली रहेछ। ल गाइस अति सही छ, यस्तो ढुङ्गै ढुङ्गाले छापेको होइन। ऊ माथिसम्म छ गाइस यस्तो मुस्ताङ गल्ली जस्तै छ, मुस्ताङको जेरी गल्ली जस्तै। ल गाइस फाइनली चढिसक्यो गाडीमा पनि। अब चाहिँ हिँड्ने तर्खरमा हो हामी। हाम्रो भाइले चाहिँ अब झ्याल छोड्दैन अरे, अब भ्लग बनाऊ भनेको झ्याल छोड्दिनँ नि दाइ, मलाई अलिकति बमिट आउँछ पाहाडको बाटोमा भनौँ। अब केटाकेटी मान्छेलाई छोडिदिनु नि पर्यो, भाइहरूले भनेको नि मान्नै पर्यो नि। ल झ्यालमा बसेको यसरी घरिघरि खिच्नुहुन्थ्यो, तैपनि अब म घरिघरि खिच्छु। ल ठिक छ, अब अगाडि यात्रा अगाडि बढेपछि देखाउँछु गाइस। ल गाइस बाटो चाहिँ यस्तो रहेछ, बसमा चढेको भन्दा पनि पानी जहाजमा चढेको जस्तो हुने रहेछ यहाँ चाहिँ। बाटो अलिकति यस्तो हल्लिएर नाउमा चढे जत्तिकै हुने रहेछ। गाह्रो छ है पहाडी हिँड्नलाई। यत्तिकै नाच्छ गाडी चाहिँ।
ब्याक गर्नुपर्छ होला। खत्रीको खेलाडी यहाँ जिरोबाट चल्छ त गाडी पनि।
ल गाइस, अहिले चाहिँ हामी फाइनल खाना खाने ठाउँमा आइपुग्यौँ है। अब यहाँ खानासाना खान्छौँ, अनि त्यस पछाडि फेरि अगाडि बढ्छ। अझै छ गाईघाट आउनु टन्नै। बाटो चाहिँ लाखा डेन्जर रहेछ होइन। कस्तो लाग्यो तिमीहरूलाई बाटो? आम्मा, धुलोले यत्रो बनाएको छ, धुलो तँलाई कतिको बनाएको धुलोले?
धुलोले पुगेर
बाटो चाहिँ एकदम डेन्जर छ। लु गाइस, यता हेरौँ भ्यू। आम्मा, यो पहाड छ नि त। लु हावाको आवाज यार, उयो
हामी त सिधै पिपल होइन।
सर हावाको पिपल कराइरहेछ हावा। यो खालको छ खाना खानु चाहिँ यहाँ होटलमा। अब हामी खाना खानु ल। ल फाइनली खाना आयो हाम्रो चाहिँ। भाइले त स्टार्ट पनि गरिसकेको छ। ल भोक लागेको छ तँलाई?
लागेको छ।
ल यो कहाँ हरायो? लु खानामा चाहिँ हाम्रो यस्तो सादा आइटम छ, सादा खानुपर्ने हुन्छ। मन्दिर गएर आएपछि चाहिँ छिटो बस्नु होइन, अघि आइसकेको।
यहाँ। बसिसक्यो त किन
ल ल ल खाऊँ, अब सुरु गर्नुपर्छ।
सुरु गरे
ओए आम्मा आम्मा आम्मा, केदेखि सुरु गरेको कराप्पै पारेछ त।
माछा
ल अब चाहिँ खाना खाएर मात्रै भेटौँ। ल गाइस, फाइनली खानासाना पनि भइसक्यो है। हाम्रो चाहिँ खाना एकदम दामी रहेछ है। दह्रो बजायो केटाहरूले पनि, दह्रो बजायो, मैले पनि हानेँ अलिअलि। हावा चलिरहेछ शीतल।
केटाहरूले चाहिँ बजाएन ल, केटाहरूले
केटाहरूले चाहिँ बजाएन, ए केटाहरूले चाहिँ बजाएन, पचायो म त एक थाल जति। ल हावा चाहिँ चलिरहेछ, शीतल भइरहेछ। बाहिर निस्किँदा चाहिँ गर्मीले फेरि घामले हरानी बनाउँछ। हाम्रो गाडी चाहिँ यही हो। अब एकछिनमा भेट्नुपर्छ फेरि। ल दामी छ है सिन चाहिँ, कस्तो छ भ्यू चाहिँ गाइस। ल वरिपरि पहाडै पहाड। यहाँ धान खेती पनि गरेको रहेछ, उता मकै खेतीहरू।
यो चाहिँ फोक्सुङ टार हो भन न।
यो चाहिँ फोक्सिङटार हो, फोक्सिङटार
हाम्रो लारमा मात्रै यति रहेछ है।
खोटाङ रमाइलो अरे, रमाइलो खोटाङ अरे। खानासाना खाइवरी अब एकछिन बसेर अब लागिन्छ तराईतिर फेरि।
हाम्रो लारमा
ल हाम्रो गाडी चाहिँ स्टार्ट भइसक्यो होइन, अब चाहिँ यात्रा सुरु हुन्छ फेरि। ल जाउँ है, आइज। गाडी चाहिँ स्टार्ट भइसक्यो, यात्रा फेरि उही खल्डाङ खुल्डुङ बाटो घुम्ती घुम्ती। ल अब अगाडि गएर भेट्नुपर्छ। त्यो फेरि हामी यो गाईघाट झरेर फेरि यो गाडीमा चाहिँ उता जानु लाग्यो झापा। त्यो चाहिँ विराटनगरसम्म रहेछ। त्यहाँदेखि इटहरीदेखि हामी फेरि अर्को गाडीमा जानुपर्ने हुन्छ गाइस। फेरि पनि इटहरीमा बदलेर गाडी फेरि हाम्रो आज चाहिँ हत्तो हैरान, तिनवटा गाडी चेन्ज गर्दा गर्दा हत्तो हैरान यहाँ बलेर गाइस। अब यहाँदेखि फेरि अर्को झापा जाने गाडीमा चढ्नु पर्ने भयो। अहिले चाहिँ
इटहरीका त फुलबारी देखाउनु नि हामी।
इटहरी फुलबारी त अब देखिँदैन, यतैको अब हाम्रो केटाहरू। ल गाइस फाइनली घर आइपुग्यो है। हामी चाहिँ गर्मीले मार्ने रहेछ फेरि यता झापामा चाहिँ होइन। बल्ल तल्ल गाडी चेन्ज गर्दा गर्दा यति दुःख कष्टले आइयो है। भर्खरै आएर यहाँ चाहिँ यस्तो प्रसाद, हाम्रो प्रसाद बाँडफाँड हुँदैछ। ओह ल अब नेक्स्ट भ्लगमा भेटौँ। Okay bye.